बोकिकन मोबाइल क्यामेरा लिएर मिडिया सञ्चारकर्मी बनेर आउनुभएका त्यस्ता व्यक्तिहरूको विरुद्धमा हो। त्यो सबैजना परिन्छ। तपाईँ पनि महिला हुनुहुन्छ, अहिले पत्रकारिता गरिरहनु भएको महिला हुनुहुन्छ। हामी सबैजना छौँ। हामी यहाँ कुनै पनि महिलाको विरुद्धमा होइनौँ। जो पीडित छन् उसलाई न्याय दिनुहोला, जो पीडित छैनन् उसका लागि न्यायका लागि उभिदिनु होला। यति भन्नका लागि हामी माइतीघर मण्डलामा उभिएका छौँ। तपाईँहरूले र जस्ताको त्यस्तै बाइट बनाउनु होला। कृपया तपाईँहरूलाई आफ्नो फाइदाका लागि, आफ्नो भ्युअरका लागि मोबाइल तेर्साएर सञ्चारकर्मी बनेर नआइदिनु होला, किनकि मिसगाइड सोसाइटी एकदमै भइरहेको छ। तपाईँ हामीले दुःख पाउने हो। आज तपाईँका छोरी बुहारी, तपाईँका दिदीबहिनी पनि यस्ता केसमा पर्न सक्छन्। त्यसकारण हामी आएका छौँ। हामी जुन महिलालाई हिंसा भएको छ, जुन महिलालाई अत्याचार भएको छ, उसका लागि हामी यहाँ उभिएका छौँ। त्यसकारण यो ब्यानर पढ्नु होला, ब्यानरको खिच्नु होला र यी लिखित दस्तावेजहरू चाहिँ तपाईँहरूले सुरक्षित गरिदिनुहोस् होला। कोही पनि मान्छे सार्वजनिक ठाउँमा एउटा पुरुषद्वारा लछारपछार कुट्दा पनि प्रहरी प्रशासन, मिडियाकर्मी, सञ्चार र भद्र भलाद्मीहरू उभिएर हेरिराख्ने रमिते नबनौँ अब यो देशमा। र कुनै पनि पहिला महिला या पुरुष कोही पनि मान्छे सार्वजनिक स्थलमा कुटिनु हुँदैन भन्ने माग पनि हो। पहिला मान्छे भएर उभिन पर्छ, त्यो मान्छेका लागि तपाईँहरू उभिनुहोस् भन्ने हामी चाहन्छौँ।
10 जना महिलाहरू यति बेला अनुसन्धानकै क्रममा हुनुहुन्छ।
हस्, धन्यवाद।
अब उहाँहरूमाथि चाहिँ अझै पनि म्याद थप गरिएको छ। यो कतिको अन्याय हो जस्तो लाग्छ तपाईँलाई?
यो एकदमै अन्याय हो। यति छिटो यति रोडमा आएर कसैले पनि हत्याको कुराहरू गर्दैनन्, के गर्दैनन्। त्यो त तपाईँहरूलाई पनि थाहा छ, यसका इस्यु के हो, यो के कुन लेभलबाट गइरहेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण ती अबोध जो चाहिँ यहाँ कसैलाई चाहिँ थाहा पनि छैन उभिएर हेर्ने, एक दुईजना को जम्मा त्यहाँ 3 जना मान्छेलाई छ, तर 10 जना जरुरी थिएन पक्रिनका लागि। उहाँहरूका लागि पनि, उहाँहरूको अधिकार सुरक्षितका लागि पनि हामी यो माइतीघर मण्डलामा उभिएका छौँ।
के गर्नुहुन्छ अब न्यायको लागि? हजुरहरू माइती घरै आइराख्नुहुन्छ कि के छ?
हामी त निरन्तर जबसम्म सरकारका आँखा खोल्दैन, जबसम्म यो गृह मन्त्रालयले, नेपाल सरकारले चाहिँ आम नेपाली महिलाहरूका लागि सुरक्षित बन्दैन, तबसम्म निरन्तर फरक तरिकाले यो आन्दोलन तपाईँले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। तपाईँहरूले सञ्चारकर्मी भएको हकमा चाहिँ मात्रै सञ्चार गरेको छौँ र मेरा फाइदाका लागि नगरिदिनु होला, यति चाहिँ भन्न चाहन्छौँ। र जस्ताको त्यस्तै बाइक लाउनुहोस्, तपाईँहरू आफ्नो उद्देश्यका लागि कसको बाइक काटेर कहाँ लग्ने यो अभियान बन्द गर्नुहोस्। यसले गर्दा तपाईँ हाम्रो पुस्ता छोराछोरीलाई, नाति नातिलाई पनि असर गर्छ, हरेकको घरमा यो पर्न सक्ने सम्भावना छ। त्यसकारण टिआरपीका लागि प्लिज नचाहिँदो बाइटहरू ठाउँमा नजोडिदिनुहोस् होला। हस्, धन्यवाद।
हस्।